तर हाम्रो एरिया चाहिँ मान्छे राखेर तपाईँहरू जस्तो मिडिया कर्मीहरू आउनु भएर मेरो साथीहरू सबै आउनु भएर गरेको है।
ए, उता क्लियर छ?
उता क्लियर छ।
बाँकी छ भने किन ढिलो? त्यो तपाईँहरू यहाँ निर्माण समितिको को को हुनुहुन्छ तपाईँहरूले उता प्रश्न गर्नुहोस्, सोध्नुहोस्, यहाँ ढिलो भइसक्यो भनेर।
हामीले यो प्रस्तावको लागि हामीले ल्यान्ड कति जग्गा कति किनिसक्यौँ, कति किनेका छैनौँ।
युकेबाट सबैभन्दा धेरै उठेको सुम्निमा पारूहाङलाई 5.5 करोड है।
यहाँसम्म मेरो, उहाँसम्म मेरो, यति मेरो भनेर भन्नु भन्दाखेरि पनि प्राविधिक लिएर गर्नुपर्ने कुरा हो किन यो?
यस्तो यहाँ सुन्नु, हामी प्राविधिक बारम्बार ल्याउँछौँ।
मन्थनबाटै सचिएर जान्छौँ हामी, एकता हामी संवादबाटै सचिएर जान्छौँ।
स्वर्गीय पितृहरूको नाममा शिलालेखमा राखिन्छ भनेर कैयौँ दाताहरू छ, उहाँहरूलाई चाहिँ निराशा नगर्नु होला।
खुल्ला गरिदिउँ बाटो, मेरो बिन्ती छ, भाउ नकोसौँ, कतिले पनि पुग्दैन मान्छेले पैसा।
अब हेर्नु न, यो किताब यहाँ तलसम्म झर्छ होइन, तर हामी त्यता जान्नु, यो बाटो नजाने। अब हामी तर अब यो
महानुभावहरू, सुम्निमा पारूहाङको जग्गा किनिएको भनिए तापनि यति बेलासम्म सीमाङ्कन राम्ररी नभएकोले गर्दाखेरि यहाँ के विवादहरू आएको छ। सीमाङ्कन गरिँदैछ यति बेला।
यो यस्तोहरू चाहिँ नहालिदिने।
खासमा यो सीमाङ्कन भन्ने कुरा चाहिँ अमिनी प्राविधिक बोलाएर गर्नुपर्ने हो होइन? होइन, यो प्राविधिक बोलाएर गर्नुपर्ने होइन र?
भन्दा मेरो चाहिँ अब 2-3 धुर भए पनि मैले जग्गा किनेको थिएँ, त्यसले गर्दा आपाले दिएको अंश
होइन, सुन्नु त, सुन्नु न एकैछिन, सुन्नु त, यो चाहिँ नि यहाँ आउनु न, यहाँ आउनु त एकैछिन। यो चाहिँ तपाईँहरूले यहाँसम्म मेरो, उहाँसम्म मेरो, यति मेरो भनेर भन्नु भन्दाखेरि पनि प्राविधिक लिएर गर्नुपर्ने कुरा हो किन यो?
यस्तो यहाँ सुन्नु, हामी प्राविधिक बारम्बार ल्याउँछौँ, यो सब 5औं 6औं 7औं चोटि आएको प्राविधिक होइन, नआएको आएको होइन भाइ, आएछ त्यस्तो।
अब प्राविधिक आउँदा पनि किन यस्तो भन्ने खालको यो क्वेसन छ। त्यसमा चाहिँ राजेन्द्र दाईले प्राविधिक ल्याउँदा स्थानीयलाई नराखेको अवस्था होला होइन,
होइन?
स्थानीय भएर नमिलेको
म त छुइनँ है, हामी चाहिँ छुइनौँ।
आफ्नो एरियाको त हामी चाहिँ थियौँ होइन, त्यो थाहा भएन।
हामी त थिएनौँ।
तपाईँको त त्यहाँ छँदैछ कि
ल्याउनु भएको थियो त सत्य कुरा हो। थियो भने उता नि नापेको थियो
कि यो चाहिँ अब के भयो त्यो थाहा भएन है। यो बारेमा चाहिँ।
तपाईँहरूले अब जस्तो मेरो यति भनेर भनिराख्दाखेरि त्यो त अब प्राविधिकले छुट्याएपछि न प्रमाणित हुने होला होइन? तपाईँहरूले अहिले हाम्रो यति मेरो यति मेरो यति हो भनेर भनिराख्दाखेरि त्यो त अब हुँदैन होला।
नगरको प्राविधिक हाम्रो कमल सर हुनुहुन्थ्यो होइन, उहाँहरूलाई ल्याएर उहाँले कति कसको नापेर कसको कति कट्ठा कसको एरिया सबै छुट्याएर एउटा ड्रइङै बनाउनु भएको थियो क्या। अब हामीले त्यो बनाएर गरेको हो होइन। अब यो एरियामा चाहिँ मलाई थाहा भएन, यो एरिया चाहिँ अहिले विवाद आयो है, तर हाम्रो एरिया चाहिँ मान्छे राखेर तपाईँहरू जस्तो मिडिया कर्मीहरू आउनु भएर मेरो साथीहरू सबै आउनु भएर गरेको है।
ए, उता क्लियर छ?
उता क्लियर छ।
ए,
उतापट्टिको समस्या भनेको
भनेपछि यता चाहिँ अलिकति क्लियर छैन।
सबैजना आउनु त।
मैले अस्ति देखाइदिएको त।
फेरि एकचोटि हामी हेरौँ। उहाँले आएर अवरोध गरेर रोकेको कारण हिजो चाहिँ यहाँबाट मात्रै गऱ्यौँ नि त हामीले, होइन? त्यस्तो होइन भनेपछि मानानीज्यू पनि हुनुहुन्थ्यो।
तपाईँहरूको किन त्यो त अब सबै
तपाईँ भएको बेला हामीले
अब हेर्नु न, यो किताब यहाँ तलसम्म झर्छ होइन, तर हामी त्यता जान्नु, यो बाटो नजाने। अब हामी तर अब यो पनि हामीले
यस्तो छलफल चाहिँ किन हाल्नु, किन हाल्नु? म चाहिँ भन्छु यस्तोहरू चाहिँ नहाल्नु।
ए शुक्रबार, यो शुक्रबारको अर्को शुक्रबार तपाईँको विज्ञहरूसँगको भेला हुनेवाला छ। यसको लागि अस्ति पनि अध्यक्षज्यूले चाहिँ ओके भन्नुभएको, तर अहिले भर्खर मैले डबल कन्फर्मेसन गरेँ, किनभने फेरि उहाँले अचानक फेरि होइन नगरौँ अथवा पछि गरौँ के भन्छ भनेर हामीलाई चाहिँ एकदमै ढिलो भएको कारणले गर्दाखेरि चाहिँ त्यो कुरा पनि गरेको हो। त्यसले गर्दाखेरि चाहिँ मेन चाहिँ त्यो कुरा छ। अनि अब हजुरहरूको आफ्नो पोइन्टहरू के के छ त्यो पनि अब सेयर गर्दा हुन्छ। यसमा
हामीले गरिरहेको राम्रो कामको सबैले चाहिँ सहयोग साथ दिइरहनु भएको छ, विशेष गरेर स्थानीय साथीहरू, उहाँहरूलाई धेरै धेरै हाम्रो टिमको तर्फबाट यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। अब अहिले कुरा चाहिँ बजारमा के आइरह्यो भने हामीले यो प्रस्तावको लागि हामीले ल्यान्ड कति जग्गा कति किनिसक्यौँ, कति किनेका छैनौँ, कति के अरे हामीले दिइसक्यौँ, कति दिइसकेका छैनौँ भन्ने कुराहरूमा आज छलफल रहोस् भन्ने मलाई लाग्छ। र स्थानीयवासीहरू को कसको चाहिँ नि तपाईँहरूको पैसा अहिलेसम्म कम्प्लिट भएको छैन, त्यो कुराहरू अब हाम्रो चाहिँ नि।
उपाध्यक्षज्यू हुनुहुन्छ, हाम्रो चाहिँ कोषाध्यक्षज्यू हुनुहुन्छ। यो कुराहरू अहिलेसम्म निप्टिसक्नुपर्ने थियो। हाम्रो कोषमा पैसा होला। विभिन्न समयमा विभिन्न बजारमा विभिन्न साथीहरूले भनिरहनु भएको छ कि हाम्रो पैसा अहिलेसम्म यो भयो त्यो भयो भन्नुहुन्छ। र अहिले स्थानीयले जो यहाँ हुनुहुन्छ तपाईँहरूले आजै भन्नु पर्यो, राजेन्द्रले फोन उठाउँदैन भनेर तपाईँहरू दुखी भइरहनुभन्दा आज तपाईँहरूले यही समाजमा यही हाम्रो भेलामा तपाईँहरूले उहाँलाई क्लियर गरेर तपाईँको के के छ कसो छ यो आजै क्लियर होस्। बार बार एउटै ल्यान्डको एउटै सब्जेक्टमा हामी बार बार बस्नु नपरोस्। त्यस कारणले आज डिक्लेयर गरेर चाहिँ तपाईँहरू एक आपसमा हामी तपाईँको सम्बन्ध अमर रहोस् भन्न म चाहन्छु। यहाँ अग्रपङ्क्तिमा खटिरहने हाम्रो क्युआरटीका साथीहरूले गर्नुभएको काम र चाहिँ हाम्रो चाहिँ निर्माण समितिको हाम्रो उपाध्यक्षज्यू हुनुहुन्छ, हाम्रो कोषाध्यक्ष दत्त दाई हुनुहुन्छ, यहाँहरूले स्थानीयलाई राखेर आज कस्तो के के छ स्थानीयसँग बृहत छलफल गरेर यसलाई एउटा निकास दिनुपर्छ भन्ने मलाई लाग्छ। र जहाँसम्म आजबाट यी कुरा सानोतिनो कुराहरूमा हामी अल्झिरहनु पर्दैन। हामी आउँदा यो हाम्रो यो भएन, हाम्रो यो हुनुपर्ने थियो भन्दाखेरि कसैले पनि आफ्नो बास र आफ्नो जग्गा मिचिरहँदाखेरि, आफ्नो जग्गा दिइरहँदाखेरि त्यसको मूल्य पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यस कारणले यो चाहिँ समयमा हामीले बुझाउनुपर्छ भन्ने लाग्छ। र अब हामीसँग कोष नभएको खण्डमा उहाँहरूलाई हामीले अलग तरिकाले कन्भिन्स गर्ने, तर हामीसँग कोष छ भने यो उहाँहरूको जग्गाको चाहिँ आज चाहिँ यो कुराहरू सुल्टाइयोस् भन्न म चाहन्छु। विशेष गरेर उपाध्यक्षज्यू र हाम्रो कोषाध्यक्षज्यूलाई धेरै कुराहरू गर्छन्, यो कुराहरू उहाँहरूलाई असन्तुष्टि भएरै गरेको होला या के गरेको, यो चाहिँ आज हामी पछाडि पर्दा पछाडि बोल्नुभन्दा हामी आज टुगेदर हामी सबै समाजमा बसेर बोलिरहेका छौँ। यति बेला हामी सबैले हाम्रो भित्रबाट आफ्नो मन्थनका कुराहरू, हामीका गुनासोहरू यहीँ पोखौँ। आज पनि चाहिँ हाम्रो चाहिँ पार्टीको अध्यक्षज्यूले भन्नुभयो, हामीले सबै कुरा आफ्नो साथीलाई फेसबुकमा विभिन्न कुराहरू लेखिरहन्छौँ, कमेन्ट गरिरहन्छौँ। यो कुरा नगरौँ हामीले, हामीमा केही काम गर्ने मान्छेको गल्ती हुन्छ, देउताको गल्ती भइरहेछ भने हामी काम गर्ने मान्छे गल्ती हुन्छ। गल्ती हुँदै गर्दाखेरि गल्ती गर्नेले स्वीकार गर्न सक्नुपर्छ। र अबदेखि हाम्रो टिममा, हाम्रो चाहिँ यो धरानमा, हाम्रो नगरमा यस्ता कुराहरू हुनु हुँदैन भन्ने लाग्छ। र हाम्रो टिमलाई विशेष गरेर हामीलाई समर्थन गरेर आउनुहुने तपाईँ सम्पूर्ण चाहिँ नगरवासीहरू, तपाईँहरूप्रति हाम्रो ठुलो आशा भरोसा छ। र हामी सबै कुराहरू मन्थनबाटै सचिएर जान्छौँ, हामी एकता, हामी संवादबाटै सचिएर जान्छौँ, हामी लेखेर कोही ठुलो हुने छैन। त्यस कारणले गर्दा यहाँहरूलाई म नगरको अध्यक्षको हैसियतले यहाँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँ हामी सच्चिनु बाहेक अरू केही छैन। त्यस कारणले हामी सच्चिनुपर्छ भन्ने मलाई लाग्छ। र यी कुराहरूमा विशेष गरेर अब उपाध्यक्षज्यू र कोषाध्यक्षज्यू हुनुहुन्छ, उहाँहरूबाट यी कुराहरू समस्याको समाधान रहोस् भन्ने मेरो चाहना हो। त्यस कारणले गर्दाखेरि मेरो छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
अब म बोलौँ।
हुन्छ, बोल्नुहोस् न।
उपस्थित हाम्रा मिडियाकर्मीज्यूहरू, हाम्रो देवदाईहरू, भान्जा भान्जीहरू, पछाडि बसेको चेलीबेटीहरू, दाजुभाइहरू, म एउटा सुक्खा डाइरेक्टर खोलाको, अर्काको मात्रै गाली खाने कोषाध्यक्ष, साह्रो दुःख छ मलाई। म त्यसबाट विनम्र अनुरोधको साथ सेवारो भन्न चाहन्छु। यो कुरो के हो भनेदेखि चाहिँ पहिलो कुरो त आर्थिक बाहिरबाट आउनु नै ढिलो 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 पन्साउनै साह्रो पर्ने हो खास। दोस्रो कुरो कति यहाँ अझै तिर्नु बाँकी छ, त्यो किन तिर्नु बाँकी भयो भन्दा कोही पूर्व कोही पश्चिम गयो। अब 1-2 करोड पनि अब हातमा राखेन भने त अब त्यो जग्गा किन्नु साह्रो पर्छ। अनि अर्को कुरो छ भने हाम्रो स्थानीयमा अलिकति भाउ बढ्यो भनेको न्यु खोज्ने, यस्तो नगरिदिउँ न। यो त हाम्रो के अरे सुम्निमा पारूहाङको लागि, देव देवताको लागि हो क्या, हाम्रो गोजीको लागि होइन। बरु मैले यहाँ जग्गा किन्दा मामा मलाई 20 लाख दे यो जग्गा लैजा भन्दा बरु ठिकै छ, केही जस्तो लाग्दैन मलाई। तर यो देउताको लागि भाउ नकसिदिनुहोस्, यही हो सबभन्दा मेन चाहिँ दुःख भनेको हाम्रोमा यो भाउ कसेर न्यु खोजेर भइरहेछ। अब हिजो एकजना भान्जीको त्यहाँ ढुङ्गा चलाएको छ, नाच्दिनुहोस् म एक ट्र्याक्टर किनिदिन्छु भनेको छ मैले, उसको लागि कहाँ के बनाउँछ पुर्याइदिन्छ बरु। अझ भने 1-2 बोरा सिमेन्ट पनि म घर बनायो भने दिन्छु।
त्यस्तो दयालु मान्छे हो म। म अरू जस्तो जान्दिनँ। म हाँस्छु, खेल्छु, हिँड्छु, मलाई अरू त्यो केही जान्दिनँ। त्यसले गर्दाखेरि भाउ नकसिदिनुहोस्, यो देवी देवताको लागि हो। अहिले लगभग तपाईँको झन्डै 14 करोड समथिङको हाम्रो जग्गा जमिनमा गइसक्यो। भरे जग्गा भने कति पनि छैन। अनि लाजै मर्दो छ, सबै कसिन्छन्, कस्ती है मलाई उसलाई यति दियो, उसलाई यति दियो भन्ने, कोही कोही के भन्ने, कोही च्याङ च्याङ गर्ने। हामीले आफ्नो बाटो आफै छेक्दैछौँ क्या। यो नगरिदिउँ, खुल्ला गरिदिउँ बाटो। मेरो बिन्ती छ, भाउ नकसौँ। कतिले पनि पुग्दैन मान्छेलाई पैसा। मलाई मेरो 1 लाख रुपियाँ पेन्सन छ र मलाई पुग्दैन, पुग्दैन है। यस्तो खालको अभावले गर्दाखेरि अनि हामीमा एक आपसमा मेलमिलाप छैन। एउटाले एउटा कुरा गर्छ, एउटाले एउटा कुरा गर्छ, एउटा आयो यसो भन्छ, उसले नि फलाना हो फलाना हो भन्छ। अब यसबाट चाहिँ वञ्चित भएर आज यहाँ हामी जति भएका छौँ एकजुट भएर यो सुम्निमा पारूहाङलाई अगाडि लैजाउँ। मेरो सपनामा पनि त्यही छ। त्यहाँ नाग बस्थ्यो, त्यो पनि मैले हटाएर तल पारिरहेको छु, अब आउँदैन त्यो। तर यो मूर्ति बनाइसकेपछि नाग घुम्छ, यो लेखेर राख्नु, यो घुम्छ घुम्छ। यो नाग पनि मैले त पक्का प्रत्यक्ष देखेको छुइनँ, तर मैले आत्मामा हेर्दाखेरि छिर्के मिर्के रातो यस्तो खालको रहेछ,
कथुरे छ हौ, कथुरे सिधै हेर्नुहोस्, कथुरे।
कथेरे छ होला, त्यस्तो छिर्के मिर्के छ। अनि त्यो दुईवटा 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 छ।
तपाईँले हेर्नु देखाउने भने म देखाइदिएँ तलै गएर।
अनि होइन, दुईवटा कथुरे छैन नि त,
एउटा कालो छ, एउटा कथुरे छ, देखेको मैले।
एउटा सेतो छ, सेतो सेतो छ।
त्यहाँदेखि दुईवटा बेग्लै बेग्लै छन्। त्यो भालेपुती हो।
के ढुङ्गामा छ नि देखेको।
उनीहरूको बच्चाहरू छ, बच्चाहरू पनि रहेछ। त्यो बच्चाहरू चाहिँ एक ठाउँ बस्नु नदिँदो रहेछ, अर्को भिरतिर सर्दो रहेछ। यहाँ बस्दैन त, अरू बच्चाहरू सर्छ, आमा बाउ लिएर हिँड्दैन। याद गर्नु होला, नागको त त्यस्तो हो नि, फेरि बुझ्नुहुन्छ हुन्न, किन हामी त देवी देवताहरू यसो अलिअलि खेलाउने बानी भएर, चलाउने बानी भएर त्यस्तो। अझ जानेन भने हातै दोबारिदिन्छ मान्छे नै, ठाउँको ठाउँ यस्तो ऊ निरञ्जन बनाइदिन्छ। तर जे होस् पछि निस्किन्छ, त्यसलाई पुज्नुपर्छ। यो पनि ओढारमा राखिदिएको छ। बेला बेला हामीले नागपञ्चमीमा गएर यसो पूजा गर्दा केही फरक पर्दैन, उसले चाहिँ भिर पहरा त्यस्तोहरूलाई संरक्षण गर्ने चिज हो। र हामी अहिले जति बसेका छौँ, प्लिज कृपा गरेर ल्याङल्याङ नहोस्। यहाँ एकजनाले ल्याङल्याङ गरेपछि सबै काम बिग्रिँदो रहेछ क्या, यसो नगरौँ। अनि श्रमदानमा आउने साथीभाइहरूले पनि के हो कसो हो यसो सोचेर मात्रै गराइदिनु होला। श्रमदानमा आउने पनि अब त्यतिकै आफ्नो गर्ने हो। अनि यहाँको सबैसँग श्रमदान होस् चाहे जो होस्, मेलमिलापले यो के अरे सङ्घर्षको साथमा सुम्निमा पारूहाङ चाहिँ मूर्ति बनाऊँ भन्ने मेरो चाहिँ लक्ष्य छ। त्यही भएर सबैलाई सेवा भन्ने यति नै छ।
म बोलौँ है, म पनि हरेक सङ्घ संस्था भएकोले सबैले चिन्छ र अब सुम्निमा पारूहाङ प्रतिमा निर्माण कहाँ केसम्म पुग्यो भन्ने मलाई सोध्छन् त्यसैले। र म पनि आर्थिक दाता हो। मैले आफ्नो बाउआमाको, स्वर्गीय बाउआमाको नाममा 1,03,941, 3941 मेरो नम्बर आज। त्यो भएको कारणले मैले यो प्रश्न पनि गर्नु मेरो अधिकार हो होइन। र म करिब युकेबाट आएको 2 साल भयो होला है। र अस्ति जिएनजेको समय पनि अलिकति समस्या परेर गएँ, त एक महिना फर्किहालेँ। अब फेरि त्यस्तै समस्या भएकोले म जाँदैछु चाँडै, तपाईँहरूलाई जानकारी। र म जानुसाथ उहाँ सबै साथीहरूले मलाई सोध्छ त्यसै यो सुम्निमा पारूहाङको विषयमा अनि कोका 1 र 2 को विषयमा है, यो सोध्छ। त्यसको लागि चाहिँ म तपाईँहरूलाई केही अब सोध्छु, त्यसको तपाईँहरूले के भन्नुहुन्छ त्यही फिडब्याक मैले जस्ताको तस्तै कपी गरेर उहाँ पेस गर्छु। किनभने उहाँहरू त दाताहरू त धेरै त उहाँ छ। किनभने हर्क साम्पाङ उहाँ माननीय अहिले मान्य हुनु, उहाँ आउँदाखेरि म पनि त्यहाँ थिएँ युकेमा। उहाँको प्रत्येक इभेन्टमा म पनि त्यहाँ उपस्थित भएँ। युकेबाट सबैभन्दा धेरै उठेको सुम्निमा पारूहाङलाई 5.5 करोड है। र त्यो 5 करोडमा बोलकबल गरेको थियो है। त्यसमा अहिले कति आइसक्यो यहाँ, कति आउनु बाँकी छ, बाँकी छ भने किन ढिलो? त्यो तपाईँहरू यहाँ निर्माण समितिको को को हुनुहुन्छ तपाईँहरूले त प्रश्न गर्नुहोस्, सोध्नुहोस्, यहाँ ढिलो भइसक्यो भनेर। उहाँ किराँत र यहाँको अध्यक्षहरूसँग सम्पर्क गर्नुहोस्, छिटो त्यहाँबाट आउँछ। मैले तपाईँहरूलाई सल्लाह दिएको है। यो अब कति भइसक्यो होइन, अनि यो जग्गा किन अहिलेसम्म के भएको छ, किन कसो होइन, त्यो विषयमा यहाँ निर्माण समिति तपाईँ हामी सबै लागि पर्नुपर्छ है। कहाँसम्म अहिले पुग्यो, के हुँदैछ, अनि जग्गा सुम्निमा पारूहाङ प्रतिमा निर्माणको लागि जग्गा कति खरिद गरिसक्यो, अब बाँकी कति छ? अब त्यो मैले सुन्दाखेरि 3 कट्ठा कति बाँकी छ भने युकेमा छ भने भन्नुहोस्, किराँत राई याकको अध्यक्षलाई भन्नुहोस्, उसले को को अब राई नै होला ती या को छ, उहाँ मार्फत त्यो उहाँलाई चाँडो यता झिकाउन सकिन्छ। ढिलो नगरौँ, जति ढिलो गरिन्छ तपाईँ हामीलाई ढिलो हुन्छ है। त्यसले गर्दाखेरि अब कति कति पैसा आइसक्यो, कति बाँकी छ 5.5 करोडमा बोल कबलमा है युकेको। अब जग्गा कति कति किनिसक्यो, अब कति छ किन्नु बाँकी, त्यो तपाईँहरूले चाहिँ भन्नुहुन्छ भने म त्यही उहाँनिर भन्छु, उहाँहरूले त्यसो मलाई क्वेसन गर्छ है। अनि त्यसले गर्दाखेरि अर्को कुरो यो त भइगयो है। अर्को कुरो यो जुन कोका 1 र 2, कोका 1मा मैले 1,07,000 मेरो भतिजो जितेन्द्र रुम्दाली साँगुरी गाउँपालिकाको अध्यक्ष, म आएको थिइनँ, मेरो छोरा आउँदाखेरि मेरो भतिज मार्फत यहाँ तल कहाँ पुग्दाखेरि उहाँ पछ्याउँदै गएर हात लगाएको हाम्रो जस कोका 1को हाम्रो उहाँ दत्तजी उहाँले लिनुभएको मैले सबै फोटो देखेँ। 1,07,000 अनि एउटा बेल्चा दिएको छ, त्यो मेरोमा छ है, लेखेको छु। अनि त्यो चाहिँ मेरो आमा बाउको नाममा मैले शिलालेखमा हुन्छ भनेर मैले पठाएको, त्यो शिलालेख लेखियो होला, कता के थुप्रेको छ, त्यसको लागि पनि तपाईँहरूले पहल गर्नुहोला है। यदि तपाईँहरूले शिलालेखको लागि त्यो रकम पुग्दैन भने युकेमा आह्वान गर्नुहोस्, शिलालेख राख्नु होला, अहिलेको अहिले पैसा उठ्छ लु, मै दिन्छु लु, कति पुगेन जग्गा त त्यसै पनि नगरले देला नि, हाम्रो माननीयले कुरा गरेपछि दिँदैन र। किनभने एउटा बाबुआमाको नाममा त्यो शिलालेख लाग्छ भनेर दुनियाँले त्यो दिएको छ त आर्थिक सहयोग होइन। त्यो चाहिँ गर्नुहोला, पहल गर्नुहोला। अर्को कोका 2देखि म श्रमदानमा मिसेँ है। कोका 2मा 52,000 कति मैले दिएको छु, त्यो मेरो स्लिप पनि छ। म आफै श्रमदाता, म आफै पनि दिएँ। त्यस्तो सायद कमै हुन्छ होला, श्रमदाता आफै पनि पैसा आर्थिक दिने है। त्यसले गर्दा त्यो पनि मैले आफ्नै दाईको नाममा, स्वर्गीय दाईको नाममा मैले शिलालेख हुन्छ होला भनेर मैले त्यो दिएको छु है। त्यो पनि व्यवस्था गर्नु होला, किन म जस्तो त कैयौँ छ नि त हौ दिनेहरू, एउटा स्वर्गीय पितृहरूको नाममा शिलालेखमा राखिन्छ भनेर कैयौँ दाताहरू छ, उहाँहरूलाई चाहिँ निराशा नगर्नु होला। बोलेपछि त्यो पुऱ्याउँ, यदि पैसा पुग्दैन भने माग्नुहोस् न। युकेबाट त गुटुङटुङ आउँछ, अहिले 1 पाउन्डको 200 कति 7 कति पुगेको छ, के छ त, 1-2 घन्टा काम गरेर पठाइहाल्छ नि त। त्यो चाहिँ हजुरहरूले पहल गर्नु होला, मेरो यति बिन्ती छ। अब मेरो नाम त तपाईँहरूलाई थाहा छ, उहाँ हाम्रो किराँत राई याकका जिल्ला कार्य समिति अध्यक्षजी हुनुहुन्छ, अहिले निर्माण समिति उपाध्यक्षजी राजेन्द्रजीले भनिहाल्नु भएको छ। उहाँ हाम्रो भुपूको छोरा पनि हो, उहाँले मलाई मामा पनि भन्नुहुन्छ। म देव रुम्दाली राई श्रमदाता, पुरानो श्रमदाता, नगर समितिको अहिले हाम्रो दिनेशजीहरूले मलाई सल्लाहकार बनाउनु भएको छ। त्यसले गर्दाखेरि मेरो परिचय यही छ, मेरो प्रश्नहरू यही छ हजुर। अब यो प्रश्न राख्दाखेरि काहीँ त्रुटि गल्ती छ भने म माफ चाहन्छु। यति छ मेरो प्रश्न।
धन्यवाद। म अब अलिकति फेरि यो
के अरे 2082 साल 5 महिना भदौ 5 महिना 15 गतेसम्मको रेकर्ड गर्दाखेरि धरान समाज युकेबाट 4,25,36,789 थियो। त्यस पछाडि चाहिँ अहिलेसम्म आएकोमा चाहिँ 5 करोडदेखि माथि नै पुगेको छ। किनभने त्यसको चाहिँ मैले आज यहाँ सुनाउने भन्ने थिएन र ब्याङ्क डिटेलमा हुन्छ, जहिले पनि मेरो चाहिँ ब्याङ्क डिटेलमा हुन्छ, 5 करोडभन्दा माथि छ। यो चाहिँ देखिने हो, 5 करोडभन्दा माथि छ। र त्यो बेलासम्ममा चाहिँ यहाँ साधारण यताउति उठाएकोमा 13 करोड 39 र 21,84,594 अरू ठाउँबाट साधारणबाट देश विदेश रहनेहरूले, ए सरी 13 होइन 8 करोड 96,46,805 रुपियाँ साधारणबाट उठ्यो र जम्मा 13 करोड 21,84,500 के अरे 94 भएको थियो जम्मा टोटल साधारण र युकेबाट आएको। त्यस पछाडि ब्याङ्क ब्यालेन्समा थियो 62,69,69,717 रुपियाँ 36 पैसा थियो।
त्यस पछाडि चाहिँ अब जग्गामा खर्च त्यति बेला 12,59,04,866 रुपियाँ चाहिँ यो डाँडामा जग्गा किन्यो। त्यस पछाडि जग्गा किनेको हिजो अस्ति हो। त्यो हिजो अस्ति जग्गा किन्दाखेरि लगभग भान्जीको कति थियो, 20 लाख होइन, अनि कति थियो, अनि अर्को त्यो 60 कति गरेको थियो। तर अहिले लगभग तपाईँको हाम्रो बजेटमा चाहिँ लगभग 2 करोड समथिङ छ, 2 करोड समथिङ छ। अब यहाँ यताउति खतरा कुत्रुक गर्नुपर्ने, अब त्यो जग्गाहरू पनि अलिअलि लिनुपर्ने छ। त्यसले गर्दाखेरि यहाँको स्थानीयहरूले अलिक बुझिदिनु होला, पैसा अलि ढिलो हुन्छ, तर के हुन्छ हामी क्लियर चाहिँ गर्छौँ, क्लियर नगरी हुँदैन भन्दै मेरो यति नै दुई शब्द हजुर।
लु अब फोटो गरौँ कि यसै।
स्थानीयबाट के छ तपाईँहरू?